संघीय गणतन्त्र नेपालको संविधान जारी भएको भोलि 6 वर्ष पूरा भएर 7 वर्ष लाग्दैछ। गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले जारी गरेको संविधान कतिपय विषयमा संसारकै अब्बल मध्ये एक छ। तर कतिपय दल तथा समूहले भने संविधान अपुरो भएकाले संशोधनको माग गरिरहेका छन्। संविधान लेखिँदैमा मुलुक विकसित र समृद्ध बन्न सक्दैन भन्ने उदाहरण पनि नेपालको संविधान बनेको छ। एक रिपोर्ट।
संविधान सभाको दुईवटा निर्वाचन र अनेकौं रस्साकसीपछि संघीय गणतन्त्र नेपालको संविधान 2072 साल असोज 3 गते जारी भयो। त्यही वर्ष नेपालमा गएको महाभूकम्पका कारण संविधान सभाको दोस्रो कार्यकाल पनि असफल बन्ने हो कि भन्ने संशय थियो। तर मुलुकमा कहिले नदेखिएको राजनीतिक एकताकै कारण यो संविधान जारी गर्न सम्भव भयो। हुन त यो संविधानका कतिपय विषयमा अहिलेसम्म सबैको चित्त बुझ्न सकेको छैन। जनता समाजवादी पार्टी नेपालले असोज 3 संविधान दिवसका दिन मौन रहने भएको छ। मधेस केन्द्रित दलहरू अहिले पनि यो संविधानको स्वामित्व लिन तयार देखिँदैन।
संविधान हेर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अनुकूल संविधान भएन। संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेखियो, तर राज्यको संरचना र त्यसपछि प्रतिनिधित्व पनि जनसङ्ख्यालाई आधार मान्नुपर्छ। जनसङ्ख्याका आधारमा प्रतिनिधित्व, बहुभाषिक नीति, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायिक प्रणाली लगायतका विषयहरू हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रतिकूल छ, त्यसलाई संस्थागत गर्न सकिरहेको छैन। त्यस कारणले यो संविधानलाई संशोधन गरौँ, परिमार्जन गरौँ, त्रुटिहरूलाई सच्याउँ र सबैले स्वामित्व ग्रहण गर्ने लायकको बनाउँ। अनि हेरौँ त जनताले कति धुमधामका साथ संविधान दिवस मनाउँछन्। अहिले त जनताले यो संविधान दिवसलाई त ग्रहणै गरे जस्तो छैन।
तत्कालीन मधेसवादी दलको विरोधका बावजुद संविधान जारी भएको थियो। संविधान जारी गर्दा उनीहरू संविधान सभामा सहभागी समेत भएनन्। उनीहरूको सहभागिता बिना नै संविधान सभाको बहुमतले संविधान जारी गरिएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउन मातहतका कमिटिमा सर्कुलर जारी गरेको थियो। सर्कुलरमा जिल्लाका संयोजकहरूलाई संविधान दिवसको दिन विरोध सभा, कोर्ट सभा, जुलुस, ब्ल्याकआउट लगायत विरोधका कार्यक्रम गर्न निर्देशन दिएको नेता केशव झाले बताएका छन्।
भोलि पनि हामीले त्यसै गरी सबै जिल्ला समितिहरूलाई हामीले आग्रह गरेका छौँ, किनभने अहिले चाहिँ कोरोनाको महामारीको अवस्था छ, त्यसकारण सबै ठाउँमा एकै नासको कार्यक्रम नहुन सक्छ। त्यसकारण हामीले भनेका छौँ जहाँ जुन प्रकारको कार्यक्रम सम्भव छ, कुनै ठाउँमा कोण सभा होला, कुनै ठाउँमा सामान्य प्रदर्शन होला, कुनै ठाउँमा चाहिँ अन्तर्क्रिया होला, कुनै ठाउँमा चाहिँ विरोध सभा होला, कुनै ठाउँमा आमसभै गर्ने स्थिति होला, अनि कुनै ठाउँमा ती केही नगरेर सिधै ब्ल्याकआउट गर्ने स्थिति होला। त जहाँ जुन जस्तो परिस्थिति छ त्यस्तै किसिमको कार्यक्रम गर्नलाई हामीले तर विरोधका कार्यक्रमहरू गर्नलाई हामीले विज्ञप्ति सार्वजनिक गरेर सबैलाई जानकारी गराएका छौँ। जसअनुसार भोलि सबै जिल्लाहरूमा विरोधका कार्यक्रमहरू हुँदैछ।
नेपाल राष्ट्र स्थापनाको इतिहासमा पहिलो पटक राजतन्त्रको भूमिका बेगर लेखिएको यही नै पहिलो संविधान बन्यो। यही संविधानको आधारमा मुलुक पहिलो पटक संघीयतामा गयो। समृद्धिका लागि तीन तहको सरकारको विकल्प सोचियो, तर संविधान लेखिँदैमा मुलुक विकसित र समृद्ध बन्न सक्दैन भन्ने धेरै उदाहरण संविधान जारी भएका दिनपछि प्रष्ट भएका छन्। संविधानविदका अनुसार संविधानको विकास सकारात्मक दिशामा हुन सकेको छैन। राजनीतिक दलहरूले नै संविधानको मूल मर्म उत्तरदायित्वप्रति गम्भीर नभएकाले संविधानको अस्तित्व नै संकटमा परेको बताएका छन्।
जुन एउटा सकारात्मक दिशामा हुनुपर्ने हो त्यो चाहिँ सकारात्मक दिशामा यो हुन सकिरहेको छैन। किनभने यसका जुन एक्टर्सहरू भए त्यो संविधानको भिजनलाई, संविधानको मर्मलाई आत्मसात गर्न सकेको अवस्था छैन। उहाँहरू यो संविधानका प्रति उहाँहरूको क्रियाकलापलाई हेर्दाखेरि यो संविधानका प्रति प्रतिबद्ध हुनुहुन्न। उहाँहरूको कन्सर्न भनेको, उहाँहरूको सरोकार भनेको सत्ता हो, संविधान होइन। संविधानलाई उहाँले सत्ताभन्दा तल राख्नुभएको छ। संविधानको कुनै प्रावधान उहाँलाई सत्तामा पुर्याउन सहायक छ भने त्यो ठिकै छ, तर संविधानको कुनै प्रावधान यदि उहाँको महत्वाकांक्षाको, उहाँको सत्ताको बाटोमा, उहाँको निरङ्कुशताको बाटोमा यदि बाधक बन्छ भने संविधानको त्यो प्रावधानलाई उहाँहरूले चाहिँ कुनै सम्मान गरेको चाहिँ अवस्था छैन।
संविधान जारी भएको 6 वर्षसम्म पनि संविधान दिवस असन्तुष्टि बल्झिने दिनका रूपमा देखिने गरेको छ। सरकार औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने अमूर्त व्याख्यामा छ। जानकारहरूका अनुसार असन्तुष्ट समूहले पनि संविधान संशोधनको मुद्दालाई राजनीतिक शक्ति आर्जनको हतियार बनाइरहेको छ।
पिछडिएको र पछाडि पारिएका भनिएका समुदायको आवाजलाई मुख्य फोकसको रूपमा उठाउने दलहरू संविधान सभाबाट बाहिरिसकेका थिए। उहाँहरू संविधान सभामा हुनुहुन्न थियो र संविधान जारी भइरहँदा उहाँहरूले संविधानमा हस्ताक्षर पनि गर्नु भएन। उहाँहरूको कथन थियो, अहिलेको संविधान अन्तरिम संविधानभन्दा पछाडि गयो। अन्तरिम संविधानले नै स्थापित गरेका मूल्य मान्यताहरूलाई यसले छोड्यो। त्यो आन्दोलन चर्किँदै गयो, उहाँहरू आउनु भएन, मान्छेहरू पनि मरे, रगतको छिटामा यो संविधान जारी भयो।
मुलुकको समृद्धिको मार्ग संविधानले कोर्न सके पनि त्यसलाई कार्यान्वयन तहमा लैजाने जिम्मेवारी सरकारको हुन्छ। यस विषयमा नेपालका तीनै तहका सरकार चुकेका छन्। संविधानको प्रस्तावनामा लेखिएका सबै नागरिकको स्वास्थ्य, शिक्षा जस्ता अति आवश्यक वस्तुमा सबैको अहिलेसम्म पहुँच छैन। यस्ता विषयमा संविधानले नागरिकको अधिकारबारे बोलेको छ, तर देशको सत्तामा पुग्ने दलहरू दायित्वबाट चुक्दा मुलुकले संविधान जारी भएको यो 6 वर्षमा विकास र समृद्धिमा कुनै फड्को मार्न सकेको छैन। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रूपेश यादवको रिपोर्ट।